राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभू श्रेष्ठ।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। बाँकेको कोहलपुरबाट नेकपाको विशेष अभियान सुरु। 3 महिने अभियानमा पार्टीका नेताहरूलाई प्रशिक्षण र भावी योजनाबारे जानकारी गराइने।
सम्पूर्ण कोणबाट सरकार पूर्ण असफल भएको कांग्रेसको ठहर, अनुकूल परिस्थिति हुँदा पनि जनताका पक्षमा काम गर्न नसकेको निष्कर्ष।
बलात्कारको अभियोगमा पुर्पक्षका लागि थुनामा रहेका पूर्वसभामुख महराविरुद्ध बहस सकियो, फैसला भोलि आउने।
अरविन्द केजरीवालद्वारा दिल्लीको मुख्यमन्त्रीमा शपथ, महिलालाई सरकारमा समावेश नगरेको भन्दै विपक्षीद्वारा विरोध।
र कोरोना भाइरसको कारण देखाउँदै बंगलादेशमा हुने एभीसी सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिपको मिति 6 महिना पछाडि सारियो।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको देशव्यापी विशेष अभियान बाँकेको कोहलपुरबाट सुरुवात भएको छ। नेकपा केन्द्रीय कमिटिको पूर्ण बैठक पश्चात पार्टीका नेताहरूलाई प्रशिक्षण र आगामी योजनाका बारेमा जानकारी दिन 3 महिने अभियानको शुभारम्भ भएको छ।
पार्टी कार्यकर्तामा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न र एक सूत्रमा बाँध्नका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशव्यापी अभियानको शुभारम्भ गरेको छ। बाँकेको कोहलपुरबाट सुरु भएको अभियान 3 महिनासम्म चल्नेछ। पार्टी केन्द्रीय कमिटिले निर्णय गरेका कामहरूको कार्यान्वयनका लागि पनि प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम राखिएको नेकपाका नेताहरूको भनाइ छ।
हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको बैठक चाहिँ पार्टीको विगतको यो कार्यकालको समीक्षा गर्ने, सरकारको समीक्षा गर्ने र पार्टीभित्र विगत 21 महिनादेखि झाँगिएका विभिन्न पक्षहरूको बारेमा छलफल गरेर ज्यादै उत्साहका साथ त्यो बैठक हामीले सम्पन्न गरेका छौँ।
नेकपा प्रदेश नम्बर 5 की अध्यक्ष एवं पूर्व सभामुख ओन्सरी घरतीले पार्टी एकीकरण पश्चात बसेको पूर्ण बैठकले धेरै निर्णय गरेको भन्दै कार्यकर्ता पंक्तिसम्म पुर्याउन देशव्यापी अभियान थालिएको बताउनुभयो।
साँच्चीकै हामीले सम्पन्न गरेको ऐतिहासिक बैठक जो पार्टी एकता पछाडि दोस्रो पूर्ण बैठक थियो भने पार्टी एकता पछाडिको विषयवस्तु या एजेन्डाको हिसाबले निर्णय गर्ने बैठकको हिसाबले पहिलो बैठक थियो।
दुई ठूला वाम घटक एकतापछि एउटै लक्ष्यका साथ अगाडि बढेकाले ससाना मतभेदलाई त्याग्दै वर्तमानमा उभिएर भविष्यका सपना सजाउनु पर्ने प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको भनाइ छ।
इतिहासप्रति हेक्का राख्ने हो, अगाडि बढ्ने त वर्तमानमा उभिएर भविष्यका लक्ष्यहरूलाई सपनाका रूपमा सजाएर मात्रै क्रान्तिकारीहरूले समाजको नेतृत्व गर्न सक्छन् भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
नेकपाको 3 महिने अभियानले पार्टीभित्र रहेका मतभेद चिर्दै एकतालाई परिपक्वताको प्रारूपमा अगाडि बढाउने लक्ष्य लिएको नेताहरूले बताएका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश नम्बर 5 व्यवस्था परिवर्तनको मुख्य संवाहक भएको बताउनु भएको छ। बाँकेको कोहलपुरबाट आइतबारदेखि सुरु भएको देशव्यापी विशेष अभियानमा सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रदेश नम्बर 5 जनयुद्ध र जनआन्दोलनमा सबैभन्दा बढी बलिदानी दिने प्रदेश रहेको बताउनुभयो। जनआन्दोलनमा थारू समुदायका धेरै व्यक्तिहरू प्रदेश 5बाट बेपत्ता पारिएको दाहालको भनाइ छ।
नै हेर्ने हो भने पनि जनयुद्ध र जनआन्दोलनमा सबभन्दा धेरै बलिदान यसै प्रदेशका जनताको भएको छ। संयुक्त राष्ट्रसङ्घको रेकर्डमा पनि छ, सबभन्दा धेरै बेपत्ता भएका छन् नागरिक कहीँ भने आन्दोलनको क्रममा पनि यही प्रदेशमा नै सबभन्दा बढी बेपत्ता पारिएका छन् र ती बेपत्ता हुने मध्ये पनि सबभन्दा धेरै थारू समुदायबाट बेपत्ता पारिएको रेकर्ड अन्तर्राष्ट्रिय संस्थाहरूमा छ, मुख्यतः संयुक्त राष्ट्रसङ्घमा त्यो रेकर्ड छ।
कोहलपुरबाट सुरु भएको 3 महिने अभियानमा नेकपाले पार्टीका नेता, कार्यकर्ता र सदस्यहरूका बीचमा वैचारिक, संगठनात्मक एवं भावनात्मक एकताको विकास गर्ने, केन्द्रीय निकाय एवं विभागहरूलाई पूर्णता दिने, सबै तहमा पार्टी तथा जनवर्गीय संगठनहरूको एकीकरण गर्ने लगायतका योजना तयार पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका कोही पनि नागरिक भोकै बस्न नपर्ने बताउनु भएको छ। आइतबार भएको दमकका विभिन्न विकासी आयोजनाहरूको उद्घाटन तथा शिलान्यासपछि आयोजित सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले अब कोही पनि नेपाली भोको बस्नु नपर्ने बताउनु भएको हो। ओलीले आफूले 2 लाख रुपैयाँको चामल खरिद गरी मौजदात राखेको र कुनै पनि ठाउँका नागरिकलाई खानामा समस्या भएमा तत्कालै राहत प्रदान गर्ने बताउनुभयो।
यस्तो उर्वर देशमा बाँदर पनि भोकले मरेको थाहा छैन, कहीँ न कहीँ वन जङ्गलमा फलफुल कन्दमूल खान भ्याउँछ। मान्छे भोकै पर्ने भोकै मर्ने कुरा यस देशमा सह्य हुन सक्दैन। मैले 2 लाख रुपियाँको चामल किनेर स्टकमा राखिराखेको छ। कहीँ कसैलाई अभर पर्यो भने चामलका पोका बोकेर त्यहाँ नेकपा पुग्छ।
आइतबार दिनभर गृहनगर दमकमा व्यस्त रहनुभएका प्रधानमन्त्री ओलीले दमकमा कृष्ण मन्दिर, बेलडाङ्गी सडक, झापा मोरङको सिमानामा रहेको मावा पुलको उद्घाटन, 6.621 किलोमिटर कालोपत्रे सडकको उद्घाटन गर्नुभएको छ। त्यसैगरी 3 चरणमा कालोपत्रेको ठेक्का लागेको दमक चिसापानी सडकको कालोपत्रे निर्माणका लागि प्रधानमन्त्री ओलीले शिलान्यास गर्नुभएको थियो। नेपाली कंग्रेसले सरकार सञ्चालनमा अनुकूल परिस्थिति हुँदा हुँदै पनि सरकारले जनअपेक्षा अनुरूपको काम गर्न नसकेको दावी गरेको छ। शनिबार संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको सरकारका 2 वर्षका कामको विवरणहरूमा कुनै सत्यता नभएको र जनअपेक्षा अनुरूपको काम नभएको कंग्रेसको आरोप छ। आज सानेपामा पत्रकार सम्मेलन गरी कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकार सहज समयको सदुपयोग गर्न नसकी पूर्ण रूपमा असफल बन्दै गएको कंग्रेसको मूल्याङ्कन रहेको बताउनुभयो। उहाँले सरकारको अधिनायकवाद उन्मुख आकांक्षाका कारण अनुकूल समयमा पनि आफैले प्रतिकूल बनाउँदै गएको दावी गर्नुभयो।
यहाँहरू जान्नुहुन्छ कि 2074 सालमा सम्पन्न भएको निर्वाचनबाट 2074 फागुनको 3 गते बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले हिजो फागुन 3 गते आफ्नो 2 वर्ष कार्यकाल पुरा गरेको छ अथवा आफ्नो कार्यकालको 40% समयावधि यसबीचमा व्यतीत गरेको छ।
कंग्रेसले 2 वर्षमा सरकारको अयोग्यता, असफलता र उधोगतिमा 8 कोणको पहिचान गर्दै सरकार राष्ट्रियता, लोकतन्त्र, संविधान र संघीयता, शान्ति सुरक्षा, सुशासन र समृद्धि, सदाचार र भ्रष्टाचार, रोजगारी सृजना र विस्तार, सांस्कृतिक रूपान्तरणको कोणबाट पूर्ण रूपमा असफल भएको दावी गरेको छ।
पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको मुद्दाको अन्तिम सुनवाई सकिए पनि भोलि मात्रै फैसला सुनवाई हुने भएको छ। महरामाथि बलात्कार उद्योग कसुर सम्बन्धी लागेको मुद्दामाथि काठमाडौँ जिल्ला अदालतमा आइतबार अन्तिम बहस सकिएको हो, तर समय अभावका कारण फैसला सुनाउने काम भने सोमबारका लागि सारिएको छ। आइतबार जिल्ला न्यायाधीश अमरराज पौडेलको इजलासमा अन्तिम सुनवाई सम्पन्न भएको हो। महराको पक्षबाट रमन श्रेष्ठ, शेरबहादुर केसी, लभ मैनाली, दिनमणि पोखरेल, भीमार्जुन आचार्य लगायत वकिलहरू र सरकारी पक्षबाट उमाकान्त खनाल लगायतका वकिलहरूले बहस गर्नुभएको थियो। संघीय संसदको सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कार प्रयास गरेको अभियोगमा महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। महरालाई गत कार्तिक 18 गते पुर्पक्षका लागि थुनामा राखिएको थियो। केन्द्र सरकार र प्रदेश सरकार बीचमा शक्ति बाँडफाँडको टकरावले संघीयताको मर्ममै प्रहार भएको बहस भएको छ। सरकारको मुख्य एजेन्डामा संघीयता कार्यान्वयनको विषय नपरेका कारण पनि ढिलाइ भइरहेको बताइएको हो।
मुलुक संघीयतामा गएको 2 वर्ष पूरा भएको छ, तर केन्द्र र प्रदेश सरकारबीचको शक्ति बाँडफाँडमा तालमेल नहुँदा कार्यान्वयनमा समस्या देखिएको छ। ठूला राजनीतिक दलकै कारण संघीयता कार्यान्वयनमा जटिलता देखिएको नेपाली कांग्रेसको तर्क छ।
सङ्घीयतालाई सफल बनाउनको लागि हामी पोलिटिकल पार्टिजहरूले नै सफल बनाउने हो। अहिले जो सरकारमा हुनुहुन्छ त्यसले गर्ने हो र सबैभन्दा पार्लियामेन्ट्री सिस्टममा प्रतिपक्षको भूमिका र खास गरिकन प्रमुख प्रतिपक्षको भूमिका पनि सङ्घीयतालाई सफल बनाउनलाई त्यतिकै जरुरी छ जति कि सरकारको छ।
यता सत्तारूढ नेकपाले भने केन्द्र र प्रदेशको अधिकार के हो कति हो भन्ने टुङ्गो नलाग्दा संघीयता कमजोर भएको बताएको छ।
विशेष प्रकारको राइटको व्यवस्था पनि छैन र त्यो सङ्घीयता त खालि नाम मात्रै झुन्डाइदिएको, शीर्षक मात्रै झुन्डाइदिएको सङ्घीयतामा गयो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा संविधान निर्माणको प्रक्रियामा जुन प्रकारको मार्गनिर्देशन गर्ने, जुन प्रिन्सिपल तयार गर्ने खालको संविधान निर्माण हुनुपर्दथ्यो, त्यो नै निर्माण हुन सकेन चाहिँ।
अधिकार बाँडफाँड भनौं या प्रदेश र केन्द्र सरकारको समन्वय र सहकार्यमा कमी कमजोरी हुँदा संघीयताको मर्म मरिरहेको छ। संघीयताको उद्देश्यमै प्रहार भइरहेको छ। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।
चीनको वुहान सहरबाट उद्धार गरेर ल्याइएका 175 जनालाई भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा पुर्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य परीक्षण गर्दा उनीहरूमा कुनै समस्या नदेखिएपछि क्वारेन्टाइनमा लगिएको हो। कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमणको उद्गम स्थलबाट ल्याइएकाले उनीहरू सबैलाई कम्तीमा 14 दिनसम्म खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा बनाइएको क्वारेन्टाइनमा राखिनेछ। उद्धार गरिएकाहरूलाई विमानस्थलबाट खरिपाटीसम्म पुर्याउन 5वटा बस र एउटा एम्बुलेन्स प्रयोग गरिएको थियो। खरिपाटीमा राष्ट्रिय प्रयोगशालाका स्वास्थ्य कर्मीहरूले गर्ने नमुना परीक्षणमा कुनै शङ्का लागेमा उनीहरूलाई विभिन्न अस्पतालमा बनाइएको आइसोलेसन वार्डमा राखेर उपचार गरिनेछ। वुहानबाट नेपाल फर्किएकाहरूमा 170 जना विद्यार्थी, 1 जना कामदार, 2 पर्यटक तथा 2 नाबालक रहेको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। 6 जनामा भने ज्वरो देखिएकाले चीनले वुहान विमानस्थलमै रोकेको छ। 3 जना भने नेपाल फर्किने इच्छा नदेखाएको दूतावासले जनाएको छ। भूमि मन्त्री पद्मा अर्यालले सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै हालतमा पनि नछोड्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 अन्तर्गतको जग्गामा सरकारी बोर्ड गाडेपछि मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। सार्वजनिक तथा सरकारी जग्गा व्यक्ति विशेषको बनाउने मनसायका आँखा लगाउने कुरा सही नहुने उहाँले बताउनु भएको हो। अहिलेसम्म सरकारले देशका विभिन्न स्थानमा 264 बिघा जमिन व्यक्तिका नामबाट सरकारको नाममा दर्ता गरिसकेको उल्लेख गर्दै अर्यालले आज उपत्यकाका 3 स्थानमा अतिक्रमणमा परेको जग्गामा सरकारी बोर्ड गाडिएको बताउनुभयो।
त्यसका नाममा हिजो दर्ता भयो, अब हुँदैन। हामी कोही मानिसहरूलाई गलत मनसायका साथ, दूषित कार्यका साथ सरकारी जग्गा व्यक्ति विशेषको बनाउने कुरामा मनसाय राखेर कसैले पनि अब सरकारी जग्गामा आँखा लगाउन पाइँदैन, आँखा नलगाइयोस्, हामी बाँकी छोड्दैनौँ भन्ने उद्घोष गरेर हामी अगाडि बसिरहेको।
मन्त्रालयले आइतबार काठमाडौँ महानगरको वडा नम्बर 31 मा रहेको कित्ता नम्बर 376, 18, 375, 286, 288 गरी कुल 5347.51 वर्ग किलोमिटर अतिक्रमित जग्गामा सरकारी बोर्ड राखिएको हो।
मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी को विषयमा अध्ययन गर्न गठित कार्यदलका सदस्य भीम रावलले एमसीसी को विषयमा जथाभावी नबोल्न शीर्ष नेताहरूलाई चेतावनी दिनुभएको छ। सत्तारूढ दल नेकपाको केन्द्रीय कार्य समिति बैठकले गठन गरेको कार्यदलका सदस्य रावलले अध्ययन भइरहेको विषयमा जथाभावी नबोल्न चेतावनी दिनुभएको हो। नेकपा केन्द्रीय समितिले दिएको अधिकार अनुसार आफूहरूले एमसीसी सम्झौता र योसँग जोडिएका विषयमा छलफल गरिरहेको भन्दै रावलले एमसीसीका सम्बन्धमा निर्णय सुनाउने अधिकार केन्द्रीय कमिटिले कसैलाई नदिएको बताउनुभयो।
दिएको अधिकारको कुरा हो र त्यो अधिकार अनुरूप हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपाल सरकारको बिचमा भएको सम्झौता र यस सन्दर्भमा इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त क्षेत्रसँग सम्बन्धित रणनीति, अमेरिकी रणनीति, हिन्द प्रशान्त रणनीतिको बारेमा हामीले अध्ययन गरेर यो सम्झौता समग्र रूपमा के छ, कस्तो छ, त्यसको अन्तर्सम्बन्ध के छ भनेर हामीले अध्ययन गर्ने हो।
रावलले संसदमा प्रस्तुत भएका बाहेक अन्य दर्जनभन्दा बढी सम्झौताहरू पनि कार्यदलले फेला पारेको खुलासा गर्नुभएको छ।
यसको त मूलभूत सम्झौता जो संसदमा प्रस्तुत भएको छ त्यो त एउटा रहेछ, अरू सम्झौता त त्यहाँ एक दर्जनभन्दा बढी त मैले त्यहाँ अहिलेसम्म भेटिसकेँ। त्यसमा अरू पनि होलान्, अतीत सबैको अध्ययन गर्नु पर्यो नि। ती सम्झौताहरू त पहिले उपलब्ध थिएन।
कार्यदलको समय 10 दिनका लागि थप गरिएको जानकारी दिँदै नेता रावलले तोकिएको समयभित्रै प्रतिवेदन तयार हुने विश्वास समेत व्यक्त गर्नुभयो। विश्व मामिलाको नेपाल काउन्सिलले आफ्नो 72औं वार्षिक उत्सव मनाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा वैचारिक सहयोग गर्दै आएको विश्व मामिलाको नेपाल काउन्सिलले सरकार र जनताबीच समन्वयको पुलको रूपमा काम गर्दै आएको बताएको छ। वार्षिक उत्सवको अवसरमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालले चीन र भारतलाई सधैँ आफ्नो मित्रको रूपमा लिएको बताउनुभयो। कसैलाई पनि शत्रुको रूपमा नलिई सबैलाई मित्रको नजरले हेर्ने परराष्ट्र नीति भए पनि देशको सार्वभौममा दखल पर्ने कुनै काम भए सह्य नहुने मन्त्री गेवालीको भनाइ छ।
Ultimate purpose of a country's foreign policy is to serve its vital national interests and support realization of national aspiration. Nepal's foreign policy has served her national interests well in the context of changing global and regional dynamics. We remain conscious that the fundamentals of our foreign policy comply with the constitutional provisions and our practice remains consistent, coherent and credible.
कार्यक्रममा सरोकारवालाहरूले अन्तर्राष्ट्रिय सहयोगमा नेपालले ठूला ठूला परियोजना सम्पन्न गरेको बताउँदै आफ्ना एजेन्डा विश्व सामु राख्न थिङ्क ट्याङ्कको आवश्यकता औल्याएका थिए। सांसदहरूले कुनै पनि विश्वविद्यालय आफैमा विश्वस्तरको हुने भएकाले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयलाई विश्वस्तरीय विश्वविद्यालयको रूपमा परिभाषित गर्नुपर्ने बताएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबारको बैठकमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धनमा व्यवस्था गर्न बनेको विधेयकमाथिको वफादार छलफल भयो। सांसदहरूले छलफलमा विश्वस्तरको विश्वविद्यालय भनेर परिभाषित गर्न नपर्नेमा जोड दिएका छन्। समिति सभापति कल्याणी खड्काले विश्वविद्यालय विश्वस्तरीय भन्ने शब्दलाई मन्त्रालयले स्पष्ट पार्न माग गर्नुभयो।
समावेशीका कुरा, सहभागिताका कुरामा पनि संविधानले इङ्गित गरेका कुराहरूमा चाहिँ प्रत्याभूत हुने गरी चाहिँ प्रष्टै रूपमा जानुपर्छ भन्ने लाग्छ। ऐन निर्माण हुने कुरामा, ऐन निर्माण गर्ने कुरामा जहिले पनि एउटा बुँदा एउटा दफामा हामीले छलफल गरिरहँदाखेरि अथवा त्यसमा चाहिँ हामीले व्याख्या गरिरहँदा कसैले व्याख्या गर्दा एउटा अर्थ लाग्ने, कसैले व्याख्या गर्दा अर्को अर्थ लाग्ने, यो दोहोरो अर्थ नलाग्ने कुराको चाहिँ त्यतातिर चाहिँ ऐनले ध्यान दिनुपर्छ।
सांसद बिन्दा पाण्डेले विश्वस्तरीय लेखेर विश्वस्तरीय नहुने भन्दै विश्वस्तरीय बनाउन के के गर्नुपर्छ त्यसमा ध्यान दिनुपर्ने जोड दिनुभयो।
विश्वस्तरीय लेखेर चाहिँ विश्वस्तरीय हुने, अहिले यो ऱ्याङ्किङमा माथि जाने त हुँदै होइन। त्यसले गर्दा विश्वविद्यालयलाई राम्रो बनाऊ। यहाँ विश्वस्तरीय नलेखे पनि त्यो विश्वस्तरीय हार्वर्डले कहीँ पनि विश्वस्तरीय हार्वर्ड युनिभर्सिटी त भनेको छ जस्तो लाग्दैन, ऱ्याङ्किङमा त एकमै आएछ।
खगराज अधिकारीले विशिष्ट प्रकारको विश्वविद्यालय भएकाले यसको उद्देश्य विज्ञान र प्रविधिसँग र अनुसन्धानसँग सम्बन्धित हुनुपर्ने गरी विधेयक बनाउनुपर्ने बताउनुभयो।
सामान्य भन्दा भिन्न प्रकारको हामीले बनाउन खोजेका छौँ भने यसले त्यस प्रकारले सम्बोधन होस् भनेर मैले संशोधनमै राखेको छु। मूलत विज्ञानसँग सम्बन्धित भनेर मूलत भन्ने शब्द राखेर यसलाई जान त मन्त्रालयलाई सजिलो पार्न खोजेको छु मैले।
चित्रलेखा यादवले विश्वविद्यालयको केन्द्रीय कार्यालय र विश्वविद्यालय फरक फरक ठाउँमा रहन नहुने तर्क गर्नुभयो।
विश्वविद्यालयको केन्द्रीय कार्यालय मकवानपुरको चितलाङमा रहनेछ। अब यो पनि हुन अनिवार्य छ, किनभने विश्वविद्यालय जुन ठाउँमा रहन्छ केन्द्रीय कार्यालय पनि त्यही ठाउँमा भएको खण्डमा त्यहाँ कामहरू गर्न पनि सजिलो हुनेछ।
सांसदहरूले विश्वविद्यालयको नेतृत्व प्रेसिडेन्टियल प्रणालीमा रहने परिकल्पना गरिएको तर कस्तो व्यक्ति रहने भन्नेमा अझै स्पष्ट गर्नुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास र सुशासन समितिमा सांसदहरूले उपत्यका बाहिरका स्थानीय तहहरूका न्यायिक समितिको अनुगमनलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आइतबारको बैठकमा सांसदहरूले काठमाडौँ र ललितपुर महानगरको न्यायिक सम्पादनको अनुगमनले मात्रै निष्कर्षमा पुग्न नहुने सुझाव दिएका छन्। स्थानीय तहका न्यायिक समितिहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने र अनुगमनलाई पनि तीव्रता दिनुपर्ने सांसदहरूको भनाइ छ।
हामीले क्षमता अभिवृद्धि गर्नुपर्ने र अनुगमन अझ बढी गर्नुपर्ने तल हो, किनभने जहाँ गाउँमा तल कतिपय सामान्य प्रकारको यो चाहिँ न्यायिक समितिको संयोजकहरू सामान्य अवस्थामा हुनुहुन्छ।
सांसद विमला पौडेल राईले नगरपालिकामा धेरै चाप भए पनि आवश्यक संरचना र जनशक्ति व्यवस्थापन नभएसम्म प्रभावकारी नहुने बताउनुभयो।
गाउँपालिकामा नगरपालिकामा दिएको अधिकारलाई वडामा पुर्याउँदाखेरि उपयुक्त संरचना र जनशक्ति नभइकन पुर्याउनु चाहिँ फेरि कहिलेकाहीँ प्रत्युत्पादक हुन्छ कि भन्ने लाग्छ।
न्याय सेवा सम्पादनका लागि अधिकृतको दरबन्दी कायम हुनुपर्ने भए पनि धेरै स्थानीय तहमा त्यो हुन नसकेको सांसद भैरव सुन्दर श्रेष्ठको भनाइ छ। स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षहरूलाई प्रशिक्षण दिनुपर्ने उहाँको सुझाव छ।
न्याय सेवा सम्पादन गर्नको निम्ति अधिकृतको दरबन्दी पनि कतिपय ठाउँमा चाहिँ दरबन्दी क्रिएट गरेका जनशक्तिको अभावको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ अब व्यवस्था गर्न सकेको छैन भनेर गाउँपालिका अध्यक्षजीहरू, नगरपालिका मेयरहरू त्यस्तो कुराहरू हामीसँग गर्नुहुन्छ। र अब उपमेयरसँग पनि कुरा गर्दाखेरि अब यो कुराको निम्ति हामीलाई अलिकति न्याय सम्पादन गर्नको जिम्मा त हामीलाई चाहिँ दियो, तर पनि कतिपय कुराहरू यो कानुनको अभाव, कानुनमा भएका कुराहरू हामीले जानकारी नहुँदा चाहिँ न्याय निरूपण गर्ने कुरा पनि हामीले चाहिँ गर्न सकिरहेका छैनौँ भन्ने।
बैठकमा समिति सभापति तारादेवी भट्टले समितिको छलफलमा उठेका विषयगत कुराहरूलाई सम्बन्धित निकायमा पुर्याउने व्यवस्था गर्न सचिवालयलाई निर्देशन दिनुभएको छ।
गत सोमबार ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्या भएपछि झुन्डिएको अवस्थामा फेला परेका कामदारको पोस्टमार्टम रिपोर्ट आएको छ। सानेपा स्थित घरमा अचेत अवस्थामा भेटिएकी पूर्व सचिव कार्की पत्नीको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको थियो भने घरमा काम गर्ने कामदार विशेष चौधरीले आत्महत्या गरेका थिए। मुनाको हत्या कामदारले नै गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ।
हो हैन, उहाँको चाहिँ मृत्यु चाहिँ। अर्को चाहिँ स्ट्राङ्गुलेसन भन्ने चाहिँ घाँटी अट्ठाएर तपाईँको चाहिँ हैन श्वास प्रश्वासहरू हैन बाधा भएर तपाईँको चाहिँ अक्सिजन नपुगेर ब्लड सर्कुलेसन नभएर मृत्यु हुने भन्ने नै हो मेडिकल टर्मोलोजीमा।
हत्याको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भूतपूर्व ब्रिटिस गोर्खा समुदायले आफ्ना माग एक महिनाभित्र सम्बोधन गर्न सरकारले बेलायत सरकारसँग पहल नगरे आमरण अनसन बस्ने चेतावनी दिएका छन्। भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिद्वारा आयोजित कार्यक्रममा पूर्व राज्यमन्त्री दिलमान पाखरिनले सरकारलाई 15 मार्चसम्म बेलायत र नेपाल दुवै सरकारले वार्ता कमिटी मार्फत समस्या सम्बोधनका लागि पहल गरिदिन आग्रह गर्नुभयो। एक महिनामा पनि वार्ताको वातावरण नबने आमरण अनसनमा बस्ने बताइएको छ। भूतपूर्व ब्रिटिस गोर्खा समुदायले न्यायका मुद्दालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण गरिने गोर्खालीको भनाइ छ।
सम्मको विभेदलाई अन्त गर्ने यो नेपाल सरकार नै हो, तपाईँहरू नै हो हाम्रो चाहिँ अभिभावक। त्यसैले गर्दाखेरि म यहीँबाट उहाँ नेपाल सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले छिटोभन्दा छिटो पहल कदमी गरेर चाहिँ फेब्रुअरीको 15मा तपाईँहरूले मार्चसम्म केही समय माग्नुभएको कारणले गर्दाखेरि हाम्रो आन्दोलनको केही स्वरूप केही अहिले चाहिँ हामी मन्थर बनाएका छौँ, तर हामी चुप लागेर बस्दैनौँ।
ब्रिटिस सरकारका लागि जीवन अर्पण गरेका नेपाली युवालाई बेलायत सरकारले बेलायती नागरिक सरह व्यवहार नगरेको भन्दै भूतपूर्व ब्रिटिस गोर्खा समुदाय 30 वर्षदेखि सङ्घर्षरत छ।
दुवै राष्ट्रले प्रत्यक्ष रूपमा वार्ता समिति यथाशीघ्र गठन गरी प्रारम्भिक वार्ताको पनि सुरुवात गर्ने कुरामा हामी आशावादी छौँ। त्यसैले हामीले 15 फेब्रुअरी 2020 लाई दिएको अल्टिमेटमलाई केही लचकता देखाएर सकारात्मक प्रतिफलको प्रतीक्षामा छौँ।
भूतपूर्व ब्रिटिस गोर्खा समुदाय ढिलै भए पनि आफ्ना मुद्दा सम्बोधन हुनेमा आशावादी रहेका छन्। प्रेस काउन्सिल नेपालले अपाङ्गता भएका पत्रकारहरूको उचित संरक्षण गर्न सरकारलाई आग्रह गरेको छ। काउन्सिलले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अपाङ्गता भएका पत्रकारहरूलाई उचित संरक्षण गर्न आग्रह गरिएको हो। अपाङ्गता भएका पत्रकारलाई जातीय, क्षेत्रीय र वर्गीय हिसाबले मात्र नभएर पत्रकारिताको दृष्टिकोणले समानता र असमानता के छ भन्ने विषयवस्तुतिर ध्यान केन्द्रित गर्न पनि माग गरिएको छ।
भन्दा पनि मात्र पत्रकारिताको दृष्टिकोणले के के समानता छ, के के असमानता छ, के के जटिलताहरू छन् भन्ने विषय वस्तुतिर हामीहरू केन्द्रित हुन गइरहेका छौँ।
न्युज कारोबारका सम्पादक गजेन्द्र बुढाथोकीले आफू अपाङ्गता भएकै कारण कतिपय ठाउँहरूमा हेर्ने दृष्टिकोण नै फरक भएको बताउनुभयो। अपाङ्गता भएका पत्रकारलाई कुनै पनि मान्यता नदिने, उनीहरूमा काम गर्न सक्ने क्षमता नै छैन भन्ने मानसिकताले झन पछाडि पारेको उहाँको अनुभव छ।
पत्रकार छौँ त, काम तपाईँले उहाँ हिँड्नुभयो छौँ नि, हामी काम पनि गर्न सक्छौँ नि बाबा, होइन? हाम्रो पनि क्षमता छ, स्किल छ नि। कोही न्युज एडिटिङ राम्रो गर्नुहुन्छ, कोही चाहिँ प्रस्तुति राम्रो गर्न सक्नुहुन्छ, राइटिङ राम्रो छ, एडिटिङ राम्रो छ भने किन भने अपाङ्गता भएको पत्रकारलाई मिडियामा राम्रोसँग ठाउँै दिँदैन, भूमिकै नदिने।
नेपालमा 1300 अपाङ्गता पत्रकारहरू भए पनि हाल 100 पत्रकारहरू मात्र आफ्नो काममा क्रियाशील रहेका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
आर्थिक वर्षको सुरुको दिनदेखि नै विकास बजेट खर्च गर्ने भनेर नेपालमा जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउन सुरुवात गरियो। तर बजेट छिट्टै गरी आए पनि विकास बजेट अर्थात् पुँजीगत खर्च नहुने पुरानै समस्या पुनः दोहोरिएको छ। 6 महिनामा 62 अर्ब 76 करोड विकास बजेट खर्च भएको छ। यो जम्मा 15.4% मात्रै हो। अर्थ मन्त्रालयले बजेट खर्च कम भएको र यसलाई बढाउनु पर्ने विषयलाई आफ्नो मुख्य चुनौतीका रूपमा लिएको छ।
खर्च नहुने बजेट चाहिँ अहिलेको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले तोकेको समय सीमाभित्र समर्पण गर्न लगाउनु छ। पहिले अगाडि चाहिँ अर्थ मन्त्रालयले निर्देशन जारी गर्थ्यो, नटेर्ने पनि स्थिति रहन्थ्यो। अब कानुनी व्यवस्था भएकोले यसमा if but छँदै छैन। त्यो कानुन अनुसार खर्च गर्ने, बाँडफाँड गर्ने, ठेक्का लगाउने काम सम्पन्न भएन भने स्वतः बजेट सरेन्डर गर्नुपर्ने स्थिति हुन्छ। फागुनको एउटा अवसर छ मन्त्रालयहरूलाई छिटो यो कार्य सम्पादन अघि बढाउने।
अर्धवार्षिक समीक्षा गर्दै पुँजीगत खर्चको आकार घटाएर 3 खर्ब 26 अर्ब 50 करोड अर्थात् कुल विनियोजनको 80.1%मा सीमित गरिएको छ। यसबीच आर्थिक वर्षको अन्त्यमा धमाधम विकास निर्माणको काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न भन्दै विभिन्न प्रयासहरू पनि भएको सरकारी आवाज सुनिँदै आएको छ। तर विकास बजेटको अङ्कले ती उपायहरू प्रभावकारी हुन सकेको देखिन्न। यद्यपि अब निर्माण क्षेत्रका कारण विकास बजेट द्रुत अगाडि बढ्ने आशा गरिएको छ।
सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य सहजीकरण गर्ने कुरा गर्दाखेरि हामीलाई के लाग्छ भन्नुहुन्छ भने पुँजीगत खर्च अब क्रमिक रूपमा बढ्दै जान्छ। ठुला परियोजनाहरूको पूर्वाधार आयोजनाहरूको निर्माण कार्य अगाडि बढ्ने बित्तिकै त्यसले चाहिँ नि अरू क्षेत्रहरूलाई पनि त्यसले लुब्रिकेट गर्ने काम, अरू क्षेत्रहरूकोमा पनि माग बढाउने काम गर्छ र त्यसले आर्थिक वृद्धिलाई सहज बनाउँछ भन्ने हामीलाई लागिरहेछ।
विकास निर्माणका लागि भनी बजेटमै विनियोजन गरिएको रकम खर्च हुन नसकेर सरकारी ढुकुटीमा बस्नु अर्थतन्त्रको लागि राम्रो होइन। यसका लागि राजनीतिक दल र कर्मचारी तन्त्र दुवैमा सुशासन ल्याएर समयमै विकास बजेट खर्च गर्नु जरुरी छ। रसुवागढी नाका अझै एक साता सञ्चालन नहुने भएको छ। रसुवागढी नाकामा रहेको हेल्थ डेस्कलाई प्रभावकारी रूपले सञ्चालन नगर्दासम्म नाका सञ्चालनमा ल्याउन नसकिने अवस्था आएको हो। चीनमा फैलिएको कोरोना भाइरस भित्रन सक्ने आशंकामा नाकामा सवारी तथा मानिसको आवतजावत पूर्ण रूपमा बन्द गरिएको छ। हेल्थ डेस्कमा आइतबार विशेषज्ञ सहितको स्वास्थ्य टोली पठाउने स्वास्थ्य मन्त्रालयको तयारी छ। टोली गएर डेस्कबाट सेवा दिन थालेपछि एक साताभित्र नाका सञ्चालन हुने बताइएको छ।
सुनको मूल्य पुनः रेकर्डको बिन्दुमा पुगेको छ। आइतबार छापावाला सुन प्रति तोला 76,500 रुपियाँमा कारोबार भएर रेकर्डको बिन्दुमा पुगेको हो। यसअघि पुस 23 गते, माघ 19 गते र 20 गते पनि सुन 76,500 रुपियाँमा किनबेच भएको थियो। तेजाबी सुन प्रति तोला 76,200 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 885 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। शिखर इन्सुरेन्सले 30% हकप्रद ल्याउने भएको छ। फागुन 12 गतेसम्म कायम सेयर धनीले हकप्रद सेयर भर्न पाउने भएका छन्। हकप्रद सेयर प्रयोजनका लागि कम्पनीले फागुन 13 गते एक दिन बुक क्लोज गर्ने भएको छ। इन्सुरेन्सले 10:3 को अनुपातमा 31,71,932 किता हकप्रद सेयर बिक्री गर्न लागेको हो। यसमा बिक्री प्रबन्धकको काम NIBLS क्यापिटलले गर्नेछ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। नेप्से 19.39 अङ्कले बढेर 1363.97 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.58 अङ्कले बढेको छ। नेप्से बढे पनि बजारमा कारोबारमा आएका फाइनान्स र अन्य समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 176 कम्पनीका 41,05,134 किता सेयर 18,885 पटक खरिद बिक्री हुँदा 1 अर्ब 97 करोड 81 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
स्वर्गीय गणेशमान सिंहको स्मृतिमा वीर गणेशमान सिंह स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता अर्को महिना हुने भएको छ। गणेशमान सिंह फाउन्डेसनको आयोजनामा हुने प्रतियोगिता चैत्र 18 देखि 22 गतेसम्म हुने भएको हो। काठमाडौँको बसन्तपुर डब्ल्यूमा आयोजना हुने प्रतियोगितामा महिलातर्फ 48, 51, 54, 57, 60 र 64 केजी तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यसैगरी पुरुषमा 49, 52, 56, 60, 64, 69, 75 र 81 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय team, Tribhuvan army club, APF club र नेपाल पुलिस क्लबका खेलाडीले प्रतिस्पर्धा गर्ने गणेशमान सिंह फाउन्डेसन खेलकुद विभागका संयोजक सञ्जीव तुलाधरले जानकारी दिएका छन्। प्रतियोगिताका लागि सातै प्रदेशमा छनौट प्रतियोगिता समेत आयोजना गरिने भएको छ। प्रतियोगिताका हरेक तौल समूहका विजेताले 25,000, दोस्रो हुनेले 15,000 र तेस्रो हुने खेलाडीले 7,500 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताका उत्कृष्ट पुरुष खेलाडीलाई मोटरसाइकल र महिला खेलाडीलाई एक थान स्कुटर प्रदान गरिनेछ। बंगलादेशमा आयोजना हुने Asian volleyball confederation ABC central zone पुरुष भलिबल च्याम्पियनसिपको मिति 6 महिना पर धकेलिएको छ। चीनबाट फैलिएको कोरोना भाइरसको कारण देखाउँदै आयोजक राष्ट्र बंगलादेशको भलिबल फेडरेसनले आगामी चैतमा तय भएको प्रतियोगिता 6 महिनापछि सारिएको जानकारी गराएको हो। 6 महिनापछि मात्रै सारिएको जानकारी गराए पनि यकिन मिति भन्ने घोषणा नगरेको नेपाल भलिबल संघले जनाएको छ। एबीसीको मिति 6 महिना धकेलिएपछि तत्काललाई राष्ट्रिय टोलीको प्रशिक्षण पनि स्थगित गरिएको छ। यसअघि प्रतियोगिता चैत्र 9 देखि 15 गतेसम्म हुने भनिएको थियो। प्रतियोगिताका लागि यसअघि नै नेपालले 18 सदस्यीय प्रारम्भिक टोलीको घोषणा समेत गरिसकेको छ। एनबीएले प्रदान गर्दै आएको the most valuable player MVA award अबबाट हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएका बास्केटबल खेलाडी कोबे ब्रायन्टको नाममा दिइने भएको छ। 18 पटकका एनबीए मोस्ट भ्यालुएबल प्लेयर जितेका 41 वर्षीय ब्रायन्टको गत महिना हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको थियो। एनबीएका कमिश्नर एडम सिल्भर ब्रायन्टको मृत्युपछि उनको सम्मानका लागि लिगले तयारी स्वरूप यो अवार्ड उनको नाममा गर्ने लागेको बताएका हुन्। कोबे ब्रायन्ट एनबीए अवार्ड 2020 एनबीए अल स्टार खेल सकिएपछि प्रदान गरिनेछ। ब्रायन्ट बास्केटबल खेलको लेजेन्डरी खेलाडीको रूपमा विश्व प्रख्यात खेलाडी हुन्। Indian Premier League T20 cricket आइपिएलको नयाँ सिजनको उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ बीच प्रतिस्पर्धा हुने भएको छ। आइपिएलले निकालेको खेल तालिका अनुसार पहिलो खेलमा मुम्बई र चेन्नई भिड्ने भएका हुन्। उद्घाटन खेलमा मुम्बईको घरेलु मैदान वाङखडे स्टेडियममा मार्च 29 मा हुनेछ। लीग चरणको अन्तिम खेल भने मे 17 मा हुनेछ। उक्त खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई भिड्नेछन्। लीग चरणको खेलपछि शीर्ष 4 टोलीले प्लेअफमा स्थान बनाउनेछन्। त्यसपछि शीर्ष र दोस्रो टिम बीचको क्वालिफायर विजेता फाइनलमा पुग्नेछ। पराजित हुने टिमले इलिमिनेटर विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। तेस्रो र चौथो टिम बीच इलिमिनेटर खेल हुनेछ। आइपिएलको यस सिजनको फाइनल मे 24 मा वाङखडेमा हुनेछ।
अब मौसम समाचार।
आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्यतया बदलिरह्यो। आज राति भने देशका पूर्वी, मध्य र केही पश्चिमी पहाडी भूभागको मौसम आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका कोही पनि नागरिक भोकै बस्न नपर्ने बताउनु भएको छ। आइतबार झापाको दमकमा विभिन्न विकासे आयोजनाहरूको उद्घाटन तथा शिलान्यासपछि आयोजित सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले अब कोही पनि नेपाली भोको बस्नु नपर्ने बताउनु भएको हो। पूर्वसभामुख कृष्णबहादुर महरा विरुद्धको मुद्दाको फैसला सोमबार मात्र आउने भएको छ। काठमाडौँ जिल्ला अदालतमा आइतबार महरा विरुद्ध मुद्दाको अन्तिम बहस सकिएको हो। जिल्ला न्यायाधीश अमरराज पौडेलको इजलासमा अन्तिम सुनवाई भएको थियो। भूमि मन्त्री पद्मा अर्यालले सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै हालतमा पनि नछोडिने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 अन्तर्गतको जग्गामा सरकारी बोर्ड गाडेपछि मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। आम आदमी पार्टीका नेता अरविन्द केजरीवालले भारतको राजधानी दिल्लीको मुख्यमन्त्री पदको शपथ लिएका छन्। रामलीला मैदानमा आइतबार आयोजित विशेष समारोहका बीच केजरीवालले तेस्रो कार्यकालका लागि मुख्यमन्त्रीको शपथ लिएका हुन्। बंगलादेशमा आयोजना हुने Asian volleyball confederation एभीसी सेन्ट्रल जोन पुरुष भलिबल च्याम्पियनसिपको मिति 6 महिना पर धकेलिएको छ। चीनबाट फैलिएको कोरोना भाइरसको कारण देखाउँदै आयोजक राष्ट्र बंगलादेशको भलिबल फेडरेसनले 6 महिनापछि मात्रै सारिएको जानकारी गराए पनि यकिन मिति भने घोषणा गरेको छैन।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम the view प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।